तपाईको शरीर तथा तपाईका इन्द्रियहरू तपाईको माइन्डको कन्ट्रोलमा हुन्छन्। अमृत बिन्दु उपनिषद 2 मा भनिएको छ, मन एवं मनुष्याणं कारणं बन्ध मोक्षयो बन्धाय विषय सङ्गो मुक्तैर्निर्विषय मनः। मानिसको बन्धन र मोक्षको कारण भनेको उसको मन हो। इन्द्रियका विषयमा लीन भएको मन उसको बन्धनको कारण हो भने तिनै इन्द्रियका विषयबाट अनासक्त भएको मन उसको मुक्तिको कारण हो। भनेपछि त मन एउटा चक्कु जस्तो रहेछ नि, जसले अपरेसन गरेर मानिसहरूको रोग पनि निको गर्दो रहेछ र त्यही चक्कुले कसैको जीवन लीला पनि समाप्त गर्न सक्दो रहेछ। भनेपछि त शरीरलाई भन्दा पनि माइन्डलाई चाहिँ ट्रिट गर्नु मुख्य कार्य रहेछ नि। याद गर्नुहोला, शरीरलाई भन्दा माइन्डलाई ट्रिट गर्नु मुख्य कार्य हो। यदि सबै कुरा माइन्डकै कन्ट्रोलमा छ भने किन माइन्डलाई सबभन्दा पहिला कन्ट्रोल नगर्ने? किन माइन्डलाई सबभन्दा पहिला ट्रिट नगर्ने? माइन्डलाई तपाईँ आफ्नो कम्प्युटरको अपरेटिङ सिस्टमसँग तुलना गर्नुहोस्। जब भाइरसले एट्याक गर्छ त कम्प्युटरको हार्डवेयरमा एट्याक गर्दैन, डाइरेक्ट सफ्टवेयरमा गएर एट्याक गर्दछ, जुन कम्प्युटरको मन हो। मन तर सफ्टवेयरमा एट्याक गर्ने बित्तिकै हार्डवेयरले पनि काम गर्न छोडिदिन्छ नि। याद गर्नुहोला, सफ्टवेयरमा एट्याक गर्ने बित्तिकै हार्डवेयरले काम गर्न छोडिदिन्छ नि, स्क्रिनले काम गर्न छोडिदिन्छ, माउसले काम गर्न छोडिदिन्छ, सिस्टमले काम गर्न छोडिदिन्छ। त्यसैले गीता यथारूप 6.6 मा भगवान कृष्ण बताउनुहुन्छ, बन्धुर आत्मात्मनस्तस्य बन्धुर आत्मात्मनस्तस्य येनात्मैवात्मनः जितः अनात्मनस्तु शत्रुत्वे अनात्मनस्तु शत्रुत्वे वर्तेत आत्मशत्रुवत्। अर्थात् जसले मनलाई जितेको छ उसका लागि मन नै सर्वश्रेष्ठ मित्र हो र जसले मनलाई जित्न सकेको छैन उसका लागि मन नै सर्वश्रेष्ठ शत्रु हो। फेरि पनि म रिपिट गर्छु, जसले मनलाई जितेको छ उसका लागि मन नै सर्वश्रेष्ठ मित्र हो र जसले मनलाई जित्न सकेको छैन उसका लागि मन नै सर्वश्रेष्ठ शत्रु हो। अब आफ्नो मनलाई सर्वश्रेष्ठ मित्र बनाउने अथवा सर्वश्रेष्ठ शत्रु बनाउने त्यसको छनौट भने हाम्रो हातमा छ। यदि हामीले हाम्रो मनलाई कन्ट्रोल गर्न सक्यौँ, आफ्नो नियन्त्रणमा लिन सक्यौँ, मनमाथि भिक्ट्री कायम गर्न सक्यौँ भने मनले तपाईँले जे भन्यो त्यही मान्छ। मनलाई आदेश दिनुहोस्, मनले गर्दछ। तर यदि तपाईँको मन तपाईँको कन्ट्रोलमा नभएर मनले तपाईँलाई आफ्नो कन्ट्रोलमा राख्न खोज्यो, तपाईँका इन्द्रियहरू तपाईँको मनको कन्ट्रोलमा हिँड्न थाले, मनको इसारामा हिँड्न थाले भनेदेखि तपाईँको मनले तपाईँमाथि ठुलो शत्रुता गरिरहेको छ भन्ने कुरा बुझ्नुहोला। ठुलो शत्रुता गरिरहेको छ।